नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ। आज पनि म तपाईहरू समक्ष एज प्रब्लम लिएर आएकी छु। आउनुहोस् आजको प्रश्न सुरु गरौँ। राम र श्यामको हालको उमेरको अनुपात 7:3 छ। 4 वर्षपछि उनीहरूको उमेरको अनुपात 2:1 हुनेछ भने रामको हालको उमेर कति छ? आउनुहोस् अब यसको लागि हामी राम र श्यामको हालको उमेरलाई 7x र 3x मानौँ। रामको लागि हामी 7x मानौँ र श्यामको लागि 3x मानौँ। त्यसपछि हामीलाई प्रश्नमा दिइएको छ 4 वर्षपछि उनीहरूको उमेरको अनुपात 2:1 हुनेछ। अब राम र श्यामको हालको उमेरमा यो प्लस 4 गरौँ र यसलाई उनीहरूको 4 वर्षपछिको उमेरको अनुपातसँग यसरी बराबर गराएर एउटा इक्वेसन बनाऊ र त्यसपछि यो इक्वेसनलाई हामी सल्भ गरौँ। 7x into 1 7x नै भयो र 4 इन्टु 1 पनि 4 भयो। त्यस्तै 2 इन्टु 3x भनेको 6x भयो र 2 इन्टु 4 भनेको 8 भयो। यसलाई हामी अब 7x minus 6x बराबर 8 माइनस 4 गरौँ। यो गर्दाखेरि हामीसँग x बराबर 4 आयो। अब हामी यो यक्सको भ्यालुलाई यहाँ राम र श्यामको हालको उमेर 7x र 3x मा लगेर राखौँ र उनीहरूको हालको उमेर पत्ता लगाउँ। रामको लागि 7x बराबर 7 इन्टु 4 गर्दाखेरि 28 वर्ष आयो र त्यस्तै श्यामको लागि 3x बराबर 3 इन्टु 4 गर्दाखेरि 12 वर्ष आयो र यो नै उनीहरूको हालको उमेर रहेको छ। आउनुहोस् यसलाई अर्को तरिकाबाट पनि हामी सल्भ गरेर हेरौँ। यसको लागि हामी पहिले यहाँ राम लेखौँ र यो अर्को साइडमा श्याम लेखौँ र त्यसपछि उनीहरूको हालको उमेरको अनुपातलाई यसरी 7 र यहाँ 3 लेखौँ र हामीलाई दिएको छ कि 4 वर्षपछि उनीहरूको उमेरको अनुपात 2:1 हुनेछ। यसलाई यहाँ यसरी रेखा खिचौँ र यहाँ रामको लागि 2 र त्यस्तै श्यामको लागि 1 लेखौँ, किनकि हामीलाई यो उमेरको अनुपात 4 वर्षपछिको दिएको छ, त्यसैले उनीहरूको यो अनुपातको भिन्नता यहाँ 4 हुन आउँछ। र अब हामी यसपछि उनीहरूको यस दिएको अनुपातको भिन्नता हेरौँ। यहाँ 7 र 2 को बिचमा 5 वर्षको भिन्नता छ भने 3 र 1 को बिचमा 2 रहेको छ। अब हामीले हिजो गरेकोमा त यो भिन्नता बराबर थियो, तर आज यसमा फरक फरक छ। अब यसको लागि के गर्ने भन्दाखेरि हामी यसलाई पनि एकपटक हेरौँ। यो राम र श्यामको बिचको यो भिन्नता हेरौँ। यसमा 7 र 3 को बिचमा 4 रहेको छ भने 2 र 1 को बिचमा 1 रहेको छ। अब यसको लागि हामी यहाँ यो 4 ले 2 र 1 लाई मल्टिप्लाई गरौँ र त्यस्तै यो 1 ले 7 र 3 लाई मल्टिप्लाई गरौँ, किनकि 1 ले 7 र 3 लाई मल्टिप्लाई गर्दाखेरि 7 र 3 नै हुने भएकाले हामी यहाँ 7 लेखौँ र यहाँ 3 लेखौँ। त्यस्तै 4 ले 2 लाई गर्दाखेरि यहाँ 8 भयो र यहाँ यो 4 ले 1 लाई गर्दाखेरि यहाँ 4 भयो। अब हामी यो दुई बिचको भिन्नतालाई हेरौँ। यसलाई हेर्दाखेरि हामीले 7 र 8 को बिचमा 1 को भिन्नता पायौँ र त्यस्तै 3 र 4 को बिचमा पनि 1 को भिन्नता पायौँ।
र अब किनकि यो भिन्नता बराबर रहेको छ त्यसैले हामीले यो 4लाई 4 इन्टु 1 गरौँ। याद गर्नुहोला, हिजोकोमा हामीले डिभाइड गरेका थियौँ किनकि यो रेसियो, यो भिन्नता पहिले नै बराबर थियो, तर आज यहाँ यो भिन्नता नै फरक फरक भएको हुनाले हामीले यसमा मल्टिप्लाई गर्नुपर्छ र 4 इन्टु 1 गर्दाखेरि 4 नै भयो। अब यो 4ले उनीहरूको राम र श्यामको हालको उमेरको अनुपातलाई मल्टिप्लाई गरेर हेरौँ। यसको लागि रामको लागि 7 इन्टु 4 गर्दाखेरि हामीले 28 निकाल्यौँ र त्यस्तै श्यामको लागि 3 इन्टु 4 गर्दाखेरि 12 निकाल्यौँ र यो नै राम र श्यामको हालको उमेर रहेको छ। अब यही ट्रिक प्रयोग गरेर अर्को प्रश्नलाई पनि हेरौँ र यसलाई अझ राम्रोसँग बुझौँ। प्रश्न यस प्रकार रहेको छ, बाबु र छोराको हालको उमेरको अनुपात 3:1 छ। 5 वर्षपछि उनीहरूको अनुपात 7:3 हुनेछ। 5 वर्ष पहिले बाबुको उमेर कति थियो? हामीलाई यहाँ बाबुको उमेर पत्ता लगाउन भनिएको छ र उनीहरूको हालको उमेरको अनुपात र 5 वर्षपछिको उमेरको अनुपात दिएको छ। आउनुहोस् यसलाई यहाँ बाबु र छोरा भनेर लेखौँ र त्यसपछि उनीहरूको हालको उमेरको अनुपातलाई लेखौँ, जुन 3 र 1 रहेको छ। 3 बाबुको लागि र 1 छोराको लागि। र त्यसपछि यहाँ 5 वर्षपछि उनीहरूको अनुपात 7:3 हुनेछ भनेर दिएको छ। आउनुहोस् यसलाई पनि यहाँ लेखौँ, बाबुको लागि 7 र छोराको लागि 3। र यो अनुपातबाट 7:3 मा आइपुग्दाखेरि यहाँ 5 वर्षको समयावधि रहेको छ। अब हामी बाबु र छोरा बीचको यो अनुपातको भिन्नतालाई हेरौँ। यहाँ 3 र 7 को बीचमा 4 रहेको छ भने 1 र 3 को बीचमा 2 रहेको छ। यो भिन्नता फरक फरक रहेको छ किनकि यहाँ 4 छ र यहाँ 2 छ। यसको लागि अब हामीले यो भिन्नतालाई हेरौँ। 3 र 1 को बीचमा 2 को भिन्नता रहेको छ भने 7 र 3 को बीचमा 4 रहेको छ। यसको लागि अब हामी यो 2ले यो 7 र 3लाई गुणा गरौँ र यो 4ले 3 र 1लाई गुणा गरौँ र यहाँ लेखौँ 4ले 3लाई गर्दाखेरि यहाँ 12 भयो र 4ले 1लाई गर्दाखेरि 4 भयो। त्यस्तै 2ले 7लाई गर्दाखेरि 14 भयो भने 2ले 3लाई गर्दाखेरि 6 भयो। अब यो दुई बीचको भिन्नतालाई हेरौँ हामी। यसलाई हेर्दाखेरि हामीले 12 र 14 को बीचमा 2 पायौँ र 4 र 6 को बीचमा पनि 2 नै प्राप्त गर्यौँ। किनकि हाम्रो यो अब यो भिन्नता बराबर भएको हुनाले अब हामी यो 2लाई यो 5सँग यहाँ गुणा गरौँ। 5 इन्टु 2 गर्दाखेरि हामीले 10 पायौँ। अब यो 10ले बाबु र छोराको हालको उमेरको अनुपातलाई गुणा गरेर हेरौँ र उनीहरूको हालको उमेर पत्ता लगाउँ। बाबुको लागि 3 इन्टु 10 गरौँ। यो गर्दाखेरि हामीसँग आयो 30 वर्ष र छोराको लागि यहाँ 1 इन्टु 10 भयो। यो गर्दाखेरि हामीले पायौँ 10 वर्ष र यो नै उनीहरूको हालको उमेर रहेको छ। र प्रश्नमा हामीलाई सोधिएको छ कि 5 वर्ष पहिले बाबुको उमेर कति थियो। यसको लागि हामीले बाबुको हालको उमेरबाट 5 वर्ष घटाउँ, जुन 30 माइनस 5 गर्दाखेरि 25 वर्ष हुन आउँछ र यो 5 वर्ष पहिलेको उमेर हो। यसरी नै हामीले बाबुको मात्र नभएर छोराको पनि 5 वर्ष पहिलेको उमेर अथवा 5 वर्ष पछिको उमेर पत्ता लगाउन सक्छौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला र साथसाथै यस्तै खालका प्रश्नहरू सम्बन्धी तपाईका कुनै प्रश्नहरू र जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।